यो संसारमा विभिन्न प्रलयहरू आइरहेका छन्, जसका कारण करोडौं मानिसहरूले ज्यान गुमाइसके। त्यस्तै आजको भूगोल टिभीमा चीनका सहरहरू किन भासिरहेका छन् भन्ने विषयमा तपाईका लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। शोधकर्ताहरूका अनुसार चीनका आधाभन्दा धेरै ठूला सहरहरू डुबिरहेका छन्। यति बेला जमिन मुनिको पानी दोहन हुँदा तथा तीव्र रूपमा बढ्दो सहरीकरणसँगै जमिनमा बढ्दो बोझका कारण यस्तो भइरहेको बताइन्छ। कतिपय सहरमा निकै तीव्र गतिमा जमिन भासिरहेको छ। 6 मध्ये एक सहरमा प्रति वर्ष झन्डै 10 मिलिमिटरको दरले जमिन भासिरहेको शोधकर्ताहरूको भनाइ छ। पछिल्ला केही दशकहरूमा चीनमा तीव्र रूपमा सहरीकरण भइरहेको छ, जसका कारण ती क्षेत्रहरूबाट अत्याधिक मात्रामा भूमिगत पानी निक्लिरहेको छ। उता सामुद्रिक तटीय सहरहरूमा भने जलस्तर बढेका कारणले लाखौं मानिसहरू बाढीको खतराको चपेटामा परेका छन्। यद्यपि चीनसँग यस कारणको समस्यासँग जुझ्ने लामो इतिहास पनि रहँदै आएको छ। सन् 1920 को दशकमा सङ्घाई तथा तियान्जिङ दुवै लगातार भासिरहेका थिए। साङ्घाई पछिल्लो शताब्दीमा 3 मिटरभन्दा धेरै तल भासिसकेको छ। पछिल्लो केही दशकमा देशमा तीव्र रूपमा विस्तार भइरहेको विभिन्न सहरमा ठूलो परिमाणमा भूस्खलन देखिएको छ। यो समस्या कति तीव्र रूपमा बढिरहेको छ, यसलाई बुझ्नका लागि चीनका विभिन्न विश्वविद्यालयका शोधकर्ताहरूले एक टिमको 20 लाखभन्दा धेरै जनसङ्ख्या भएका 82वटा सहरमा अध्ययन गरेका थिए। ती सहरहरूको समुद्री सतहदेखिको उचाइ मापनका लागि सेन्टिनेल 1 उपग्रहले सङ्कलन गरेका तथ्याङ्क उपयोग गरियो। सन् 1915 देखि 2022 सम्मको तथ्याङ्क यो देखियो कि 45% सहरको क्षेत्रको समुद्री सतहदेखिको उचाइ प्रति वर्ष 3 मिलिमिटरले घटिरहेको छ, जबकि 16% सहरी क्षेत्रमा यस्तो गिरावट प्रति वर्ष 10 मिलिमिटरभन्दा धेरै देखिएको छ। वैज्ञानिकहरूका अनुसार यो गति निकै तीव्र छ। यो कति गम्भीर स्थिति हो यसको अनुमान सहजै लगाउन सकिन्छ, किनकि यसरी तीव्र रूपमा जमिन भासिरहेका चिनिया सहरहरूमा 6 करोड 70 लाख मानिसहरू बस्दछन्। भूस्खलन विभिन्न कारणले गर्दा हुन्छ, जसमा भूविज्ञान तथा भवनहरूको वजन मुख्य कारण हुन सक्छ। यद्यपि शोधकर्ताहरूका अनुसार जमिनको धसानको मुख्य कारण चाहिँ भूमिगत जलको दोहन नै हो। स्थानीय जनसङ्ख्याको उपयोगका लागि सहर तथा आसपासको क्षेत्रमा भूमिगत जलको दोहन उच्च मात्रामा भइरहेको छ। सो समस्या ह्युस्टन, मेक्सिको सिटी तथा दिल्ली सहित विश्वभरका विभिन्न प्रमुख सहरी क्षेत्रमा पहिलेदेखि नै देखिरहेको छ। चीनका शोधकर्ताहरूको टिमले 1600 भन्दा धेरै युवाहरूको अध्ययनका क्रममा पानीको बहिर्गमनले जमिन भाँसिएको पत्ता लगाएको छ। इस्ट एङ्ग्लिया विश्वविद्यालयका प्रधानाध्यापक रोबर्ट निकोलस भन्छन्, मलाई लाग्छ कि जमिन भाँसिनुमा भूमिगत जलको बहिर्गमन मुख्य कारण हो। सहरी परिवहन व्यवस्था तयार गर्नका लागि खनिज एवं कोइलाका लागि हुने उत्खननबाट पनि जमिन धसान सुरु हुन्छ। देशका सबैभन्दा ठूला कोइला उत्पादन क्षेत्रमध्येको एक हो पिङलिङसानको उत्तरी इलाकामा प्रतिवर्ष 109 मिलिमिटरको तीव्र गति जमिन भाँसिरहेको छ। शोधकर्ताहरूका अनुसार जलवायु परिवर्तनका सहरी जनसङ्ख्याको अगाडि बाढीको खतरा बढिरहेको छ। समुद्री जलस्तर बढ्ने तथा जमिन भाँसिने दुवै कारणले यस्तो खतरा बढिरहेको हो। सन् 1920मा चीनको झन्डै 6% क्षेत्र समुद्री सतहबाट कम उचाइमा अवस्थित छ। आउँदो 100 वर्षमा यो स्थिति देशको 26% इलाकामा निम्तन सक्दछ। शोधकर्ता अनुसार समुद्रको जलस्तर बढ्नुका साथै जमिन तीव्र रूपमा भाँसिरहेको छ, जसबाट लाखौं मानिसहरूमाथि बाढीको खतरा मडारिरहेको छ। यद्यपि शोधबाट के पनि पत्ता लागेको छ भने बिस्तारै भाँसिरहेको जमिनलाई केही प्रभावकारी उपायहरू अपनाएर भाँसिन तथा डुबानबाट जोगाउन सकिन्छ। जापानको ओसाका तथा टोकियो सहित एसियाका अन्य प्रमुख सहरी केन्द्रमा पनि जमिन भाँसिने समस्या आइरहेको छ। प्राध्यापक निकोलस भन्छन्, 20औं शताब्दीमा टोकियो सहरमा बन्दरगाह आसपासको भूमि 5 मिटरसम्म भाँसिएको थियो। सन् 1970 को दशकमा टोकियोमा पिउने पानी अन्य क्षेत्रमा आउँथ्यो। कुवाको पानी उपभोग रोक्नका लागि त्यहाँ एउटा कानुन पनि निर्माण गरियो। ती यावत प्रयासबाट जमिन भाँसिने क्रमलाई नियन्त्रण लिइएको थियो। आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानलसँग जोडिनुहोला र हामीप्रति केही जिज्ञासा भए कमेन्टमा लेख्न पनि नबिर्सिनुहोला। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।